Hello guys, welcome.
Hello hello.
हामी आज जाँदैछौँ कता?
जलबिरे झरना हामी जाँदैछौँ।
जलबिरे झरना चितवनको।
जलबिरे झरना, चितवनको जलबिरे झरना।
म चाहिँ लुगा मिलाउँदैछु।
सो तपाईँ हेर्दै गर्नु होला, हामी तपाईँलाई देखाउँछौँ है त कसरी जान्छ। हामी अहिले नारायणघाटको विश्राम चौकबाट काठमाडौँतिर जाने हाइवेमा जाँदैछौँ है त। हाइवेलाई छोइसक्यौँ। अब हामी यहाँबाट यस काठमाडौँतिर जाने बाटो हो यो। बाटो क्या दामी छ, फुलेको दामी हाइवे छ, एकदम राम्रो फुलहरू फुलिरहेको छ है।
खतरा रहेछ चितवनको बाटो है।
यो चाहिँ हो, हामी कहाँबाट जाँदै हो? यस यहाँ चौरा रहेछ तब देवघाट धाम। देवघाट धाम जाने बाटो यता रहेछ। देवघाट पवित्र मान्छेहरूले तीर्थस्थल मान्छ देवघाटलाई। ल यो चाहिँ गोर्खा जाने, पोखरा जाने, बेस्ता काठमाडौँ जाने बाटो यो हाइवे। यहाँबाट हामी अगाडि बढिसक्यौँ। अब जङ्गलै जङ्गल बाटो छ, एकदम रमाइलो। तपाईँहरू यो बाटो यात्रा गर्नुभएको होला गाडीमा, म पनि धेरैपल्ट यात्रा गरेको थिएँ, तर आज स्कुटरमा यात्रा गर्दैछु। मुगलिन जाने बाटो यो रमाइलो हुनेवाला छ गाइस। हामी रामनगर बजार पुग्यौँ है। रामनगर बजार चाहिँ प्राय काठमाडौँबाट आउँदाखेरि गाडीहरूले खाना खान रोक्छ यहाँ। सो यो रामनगर बजार। हामी रामनगरबाट अगाडि बढ्यौँ अब, अनि यो जङ्गलको बाटो फेरि आयौँ। एकदम सुन्दर जङ्गलको बाटो छ। चाहिँ पृथ्वी राजमार्ग है, पृथ्वी हाइवे। खहरे पुल भनेको छ, खहरे पुल। अब हामी दास ढुङ्गातिर प्रवेश गर्दैछौँ। यहाँतिर पुरा यो छ यहाँ स्पिड ब्रेकर। यहाँ दास ढुङ्गाको एकदम दास ढुङ्गा ठाउँ हो। यो पनि एकदम फेमस ठाउँ हो चितवन जिल्लाको।
वाउ,
गाइस एकदम सुन्दर पहाड छ, हामी हेर्छौँ यो बाटो। अनि चट्ट छेउमा तल त्रिशुली नदी छ, माथि पहाड छ, बाटो दामी बनाएको छ बिचबाट। तपाईँ नजिकबाट हेर्न सक्नुहुन्छ पहाड, my God. यता पनि लेफ्ट साइडमा
वाउ।
क्या दामी दुईटा पहाडको बिचबाट बाटो। गाइस तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु तपाईँ जलबिरे।
1 किलोमिटर।
अब 1 किलोमिटर बाँकी छ, 1 किलोमिटर हामी पुग्नेछौँ जलबिरे। अलिकति जाम भएको छ अलिकति यहाँ। जलबिरे पुल तपाईँ देख्न सक्नुहुन्छ, यहाँ भर्खर नयाँ पनि पुल बनेको रहेछ। झरना यहाँ छ प्रवेशद्वार, इच्छा कामना गाउँपालिका 6, जलबिरे चितवन। अब हामी यहाँबाट माथि लाग्नेछौँ। ल हामी उकालो चढ्यौँ है, उकालो यहाँ उकालो रहेछ। My God, scooty पो चढ्दैन यार, चढ्न गाह्रो रहेछ। हिँड्यो है, हिँड्यो हिँड्यो हिँड्यो, हिँड्न चाहिँ हिँड्यो।
बाई, आउँदै गर।
मलाई आशा गरौँ है। भयो भयो, मेरो घाँटीबाट लिन्छ तिमी हेर अनि गरेको
विल्सन हिँड्दै आउँदैछ। खै जाने अब म सँगै लाग्यौँ।
850 मिटर अगाडि रे, 850 मिटर। तर गाइज हामी उकालो चढ्दैछौँ अहिले, पुरा उकालो रहेछ। मेरो स्कुटर पनि चढेन, अब हिँड्नुपर्ने भयो। यहाँ हेर्नु त, my God, एकदम पुरै बाटो पुरै उकालो छ। ओके, हामी झरना प्रवेशद्वारमा छौँ अहिले, लामो झरना।
शीतल भयो।
ओके,
नाइस।
रमाइलो ठाउँ रहेछ यहाँ हिँड्ने बाटो हेर्नु है, यो झरना जाने बाटो पुरा ठाडो उकालो छ यहाँबाट। झरना हामी अब पुग्न लाग्यौँ। यहाँबाट त्यहाँ यो हो झरना,
हाई बाबा। वाउ, दादु।
जलबिरेको झरना पुग्यो गाइस। ओह, अझै माथि पुग्ने बाँकी छ, यहाँ रहेछ। हो ल गाइस, हामी अलमोस्ट मेन झरनामा पुग्न लाग्यौँ। म तपाईँलाई देखाउँछु यहाँको वरपर कस्तो छ। एकदम उकालो कष्ट गरेर आयो यो झरनामा। हो ल हेर्नुहोस्, यस्तो रहेछ बनाएको, मान्छेहरू नुहाउने। अनि
वहीँ राखौँ हो कपडा होइन भाइ, झोला सोला।
माथिबाट ए यता ऊ पनि छ टोयलेट वासरुमहरू। ल हेर्नु अगाडि
उहाँले चाहिँ कता हो मान्छेहरू?
वरिपरि।
यहाँ त लु, अन्त यहाँ त के यस्तो छ त?
ल
पहिला पनि यस्तै ऊ त्यो बाटो बन्द गरेको छ क्या पानी जाने।
ल हामी आइपुग्यौँ जलबिरेको झरना। सास फुल्न मनलाई।
मलाई घाम लागेर
ल जाउँ।
कता
अब डुबुल्की मार्नु कहाँ?
हामीलाई खिच्यौ, हामी आउँछौँ पछि।
गाइस यहाँ बाबा हुनुहुन्छ, यहाँ सुकुराम दाई डुबुल्की हान्नु जाँदै हुनुहुन्छ।
म लुगा खोल्दै गएको, बढी त खतरा छ नि फेरि।
खतरा दाईको बडी हेर्न सक्नुहुन्छ। यहाँ ममता दिदीहरू हुन्छ, पानी खेल्दै हुनुहुन्छ। यहाँ सुकुराम दाई जानुहुँदैछ स्वाट्टै डुल्की मार्न। ल बाबा जानुभयो। यहाँ आउँदैछ पानीहरू। यहाँ वाटर फाइट चल्दैछ, वाटर फाइट ममता दिदी भर्सेस सुकुराम दाई। यहाँ स्विमिङ खेल्ने ट्राई हुँदैछ।
सुक्रान्त आउनु। खिचिरह।
आयो आयो रेम्बो रेम्बो आयो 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 आयो